प्रधानमन्त्रीको भारत भ्रमणबारे सदनलाई जानकारी गराउन कंग्रेसको माग। ताप्लेजुङमा पहिरो, एकै परिवारका 4 जनाको मृत्यु, 2 जना घाइते। काउसोतीमा नाला खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर 3 महिला मजदुरको मृत्यु। स्थानीयले गरे नगरपालिकाको कार्यालयमा तोडफोड। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको बस कारसँग ठोकिएर त्रिशुली किनारमा खस्यो। कार चालक पोखरा 5 का समीर ओझाको मृत्यु। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा भत्ता लिन ज्येष्ठ नागरिकले शास्ति पाए। सदनमा उठेका विषयको जवाब दिन सभामुखद्वारा सरकारलाई रुलिङ। सांसद प्रेम सुवालको भनाई, काठमाडौँवासी खानेपानीको अभावमा मर्ने दिन आउँदैछ। मकवानपुर थाना भन्ज्याङको तेस्रो ठुलो सब स्टेसन सञ्चालनमा प्रधानमन्त्रीद्वारा उद्घाटन। प्रधानमन्त्रीको भनाई, ठुला पूर्वाधार बन्दा केही नभएको भन्ने भाष्य गलत साबित हुँदैछ। साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्तामा अनिवार्य राष्ट्रिय परिचय पत्र लागू। 28 जिल्लामा लागू गरिए पनि अन्य जिल्लाका प्रशासन कार्यालयमा पनि भिड। सामाजिक सुरक्षा भत्ताबारे पञ्जीकरणको अधुरो सूचनाले ज्येष्ठ नागरिकलाई शास्ति। कंग्रेस सांसदको प्रस्ताव, नयाँ संसद भवनभित्र मदिरा पिउने बार बनाऊ। झलुङ्गे पुलमा फँसेका खच्चडको उद्धारमा खटिएका 2 प्रहरी पुरस्कृत। 11वटा वाणिज्य ब्याङ्कले घटाए निक्षेपको ब्याजदर, कुनको कति आजको समाचारमा हेर्नुहोस्। शनिबार बिहान दक्षिण अफ्रिकासँग भिड्दै नेपाल। सन्दीपको प्रवेशपछि नेपाली टोलीका कप्तानको भनाइ के छ आजको समाचारमा हेर्नुहोस्। T20 विश्वकप बङ्गलादेशले नेदरल्यान्ड्सलाई हरायो। पपुवा न्युगिनीलाई 7 विकेटले हराउँदै अफगानिस्तान अन्तिम 8मा। सँगै ओमानलाई 19 बलमै जित्यो इङ्ल्यान्डले। विश्वभर जबरजस्ती विस्थापितको संख्यामा ऐतिहासिक वृद्धि। रुसको सम्पत्तिबाट युक्रेनले पाउने भयो 50 अर्ब डलर कर्जा। र बङ्गलादेशमा ईद अल अदा मनाउन लाखौंको संख्यामा गृहनगर फर्कँदै नागरिक। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। प्रधानमन्त्रीको भारत भ्रमणबारे सदनलाई जानकारी गराउन कङ्ग्रेसको माग सम्बन्धी प्रसङ्गबाट। प्रतिपक्ष नेपाली कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणबारे सदनलाई जानकारी गराउन माग गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा पार्टीका तर्फबाट बोल्दै कङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले मन्त्री विदेश जाँदा समेत सदनलाई जानकारी गराउनु पर्ने संसदीय परम्परा रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले 5 दिन अगाडि भारत भ्रमण गर्नुभएको थियो। उक्त भ्रमणबारे आगामी बैठकमा जानकारी गराउनु पर्ने प्रमुख सचेतक लेखकले बताउनुभयो। प्रधानमन्त्रीले यही संसदलाई बिर्सनु भयो कि प्रधानमन्त्री कुनै पनि भ्रमणमा जाँदा जानु अगाडि जानकारी गराउने परम्परा छ। एक हप्ता पहिले जानुभएको, फर्किएर आएको 5 दिन भयो, हामी कुरेर बसेका थियौँ, प्रधानमन्त्रीले जानकारी गराउनु भएन, लेखकले भन्नुभयो। साथै राष्ट्रपति रामचन्द्र पौडेलको विदेश भ्रमणका बारेमा समेत सरकारले जानकारी गराउनु पर्ने कङ्ग्रेसको माग छ। प्रधानमन्त्री यो सदनको नेता हो, हामीले उहाँ भ्रमणमा गएको पत्रिका पढेर थाहा पाउनुपर्ने यो दुर्भाग्य हो कि सौभाग्य हो? राष्ट्रपति बाहिर जानुभएको छ, त्यो पनि हामीले पत्रिका पढेरै थाहा पाउनुपर्ने हो, उहाँले प्रश्न गर्नुभयो। प्रधानमन्त्री राष्ट्रपतिको विदेश भ्रमणका सम्बन्धमा सभामुख देवराज घिमिरेले रुलिङ गर्नुपर्ने समेत कङ्ग्रेसका प्रमुख सचेतक लेखकले माग गर्नुभएको थियो। बिहिबार राति गएको पहिरोमा परी ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका 2 खेजेनिम टिम्जामा एकै घरका 4 जनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रमुख डीएसपी रवि रावलका अनुसार फक्ताङलुङ गाउँपालिकाका उपाध्यक्ष रबिन सामराका बुबा, कान्छी आमा र उनीहरूका 2 सन्तानको मृत्यु भएको हो। मृत्यु हुनेमा 70 वर्षीय रामबहादुर सामरा, उनकी 48 वर्षीय श्रीमती जसमाया लिम्बू, त्यस्तै उनका 10 वर्षका जुम्लिया छोरीहरू गङ्गा र जमुनाको पनि पहिरोमा परी मृत्यु भएको छ। राति सुतिरहेको बेला माथिबाट खसेको पहिरोमा उनीहरू पुरिएका थिए। शिवा प्रहरी चौकी र मेतलुङ हाइड्रो पावरमा खटिएको नेपाली सेनाको टोलीसहित स्थानीयले पहिरोबाट शव निकालेको डीएसपी राहुलले जानकारी दिनुभयो। त्यस्तै खेजेनिम मावि छेउमा गएको अर्को पहिरोमा पनि 40 वर्षीय युगेन सामरा र उनका 3 वर्षीय छोरी घाइते भएको नेपाल रेडक्रस सोसाइटी ताप्लेजुङले जनाएको छ। रेडक्रस सोसाइटी इन्द्र गुरुङका अनुसार पहिरोले युगेनको घरमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक कमल लुङ्गेलीको थप टोली परिचालन गरिएको डीएसपी राहुलले जानकारी दिनुभयो। सदरमुकाम फुङलिङ सहित जिल्लाका धेरै ठाउँमा वर्षा भएको थियो।
नवलपुरको काउसतीमा नाला खन्ने क्रममा माटोको ढिस्कोले पुरिएर 3 मजदुरको मृत्यु भएको छ। काउसती नगरपालिका वडा नम्बर 2 स्थित फुलबारी बजार नजिकै ढल निकास गर्ने नाला निर्माणका लागि खाल्डो खन्ने क्रममा बिहिबार साँझ 7 बजेको समयमा माथिबाट माटोको ढिस्को खस्न गई पुरिएर 3 जना महिला मजदुरको मृत्यु भएको हो। उक्त घटनामा काउसती 5 लक्ष्मीनगर बस्ने 51 वर्षकी रिता सोती, 32 वर्षीय चमेली दर्लामी र 26 वर्षकी तानमाया गाहाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरका सूचना अधिकारी डीएसपी वेदबहादुर पौडेलले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय नवलपुरको उत्तरतर्फ पूर्वी भागमा नगरपालिकाले पानी निकासका लागि नाला निर्माण गर्न खाल्डो खन्दै गर्दा बिहिबार साँझ 7 बजे माटोको ढिस्को खसेर उनीहरू पुरिएका थिए। पुरिएका मध्ये सोती र गाहालाई अचेत अवस्थामा उद्धार गरी उपचारार्थ मध्यबिन्दु जिल्ला अस्पताल पुर्याइएकोमा अस्पतालले उनीहरूलाई मृत घोषणा गरेको थियो भने दर्लामीलाई करिब 2 घण्टापछि मृत अवस्थामा नालीबाट बाहिर निकालेको थियो। यता माटोको ढिस्कोमा परि 3 जनाको मृत्यु भएपछि काउसती नगरपालिकाले शुक्रबार शोक बिदा दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले व्यवस्थित र नियन्त्रित रूपमा सामाजिक सञ्जाल टिकटक खोल्न सरकारसँग आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै शाहले फेसबुक र इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बिना रोकटोक चलिरहेको तर टिकटकबाट मात्रै अपराध र विकृति फैलियो भन्ने कुरा स्वीकार्य हुन नसक्ने बताउनुभयो। टिकटक बन्द हुँदा टेलिकम कम्पनीलाई ठूलो आर्थिक क्षति पुगेको, घरेलु र स्वतन्त्र व्यवसायी बेरोजगार भएको तथ्य पेश गर्दै उहाँले सरकारले बन्द गरे पनि भिपिएनबाट ठूलो सङ्ख्यामा टिकटक चलिराखेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा सदस्य अमरबहादुर रायमाझीले सामाजिक सुरक्षा भत्ता लिन र नवीकरण गर्नका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य गरेपछि ज्येष्ठ नागरिकले शास्ति पाएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद रायमाझीले राष्ट्रिय परिचयपत्रका लागि ज्येष्ठ नागरिक जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालयमा जान बाध्य भएको बताउनुभयो। देशका दूरदराजका अशक्त ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता लिन अप्ठ्यारो परिरहेको बताउँदै स्थानीयताबाट प्राप्त हुने सुविधालाई बिना तयारी इलाका र जिल्ला प्रशासन कार्यालय धाउनु परेको अवस्थाको हल गर्न आग्रह गर्नुभयो। उहाँले आगामी आर्थिक वर्षका लागि अहिलेको समय अवधि लम्बाएर स्थानीय तहमा वडा तहमा पुगेर घुम्ती शिविर सञ्चालन गरेर राष्ट्रिय परिचयपत्र वितरण गर्ने काम अगाडि बढाउनु पर्ने माग गर्नुभयो। नेकपा एमालेका सांसद योगेश भट्टराईले ताप्लेजुङ जिल्ला बाढी पहिरोको चपेटामा परेको भन्दै उद्धार र राहतको व्यवस्था गर्न माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गौतमले केही दिनदेखि परेको अविरल वर्षाले ताप्लेजुङ जिल्लाको फक्ताङलुङ गाउँपालिका वडा नम्बर 2 खेजेनीमा पहिरोले घर पुरिँदा सोही गाउँपालिकाका उपाध्यक्ष विकास साम्बा लिम्बुका बुबा रामबहादुर लिम्बू, आमा जसमाया लिम्बू र 9 वर्षीय जुम्लिया दिदीबहिनी गङ्गा जमुनाको दुःखद निधन भएको जानकारी दिनुभयो। साथै सोही वडामा योगेन सावा लिम्बू र उनकी 4 वर्षकी छोरी पनि घाइते भएको र उनीहरूको घरमा क्षति भएको जानकारी गराउनुभयो। ताप्लेजुङ जिल्ला केही वर्षदेखि प्राकृतिक विपत्तिको जोखिममा पर्दै आएको उल्लेख गर्दै सम्बन्धित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर्न माग गर्नुभयो। विपद जोखिम न्यूनीकरण प्राधिकरणमा जनशक्ति कम रहेका कारण उद्धार गर्न कठिन रहेको र आगामी दिनमा प्राकृतिक प्रकोप हुने ठाउँमा एकीकृत बस्ती निर्माणको योजनालाई अगाडि बढाउन माग गर्नुभएको छ। सभामुख देवराज घिमिरेले सदनमा उठेको विषयमा जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले शून्य आकस्मिक र विशेष समयमा उठाएका विषयमा सरकारको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, सांसदहरूले सदनमा शून्य आकस्मिक र विशेष समयमा उठाउनु भएका विषयप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 3 फिसलिङ बजार नजिकै बिहान भएको सवारी दुर्घटनामा परी घाइते भएका कार चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा पोखरा महानगरपालिका वडा नम्बर 5 का 35 वर्षीय समीर ओझा रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारका क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बाँकेको नेपालगञ्जबाट काठमाडौँतर्फ गइरहेको भे 1 ख 4060 नम्बरको यात्रुवाहक बस र काठमाडौँबाट मुगलिनतर्फ आइरहेको बागमती प्रदेश 02 029 6 3720 नम्बरको कार आपसमा ठोकिएर उक्त दुर्घटना भएको हो। दुर्घटनामा पनि 13 जना घाइते भएका छन्। घाइते 3 जनाको अवस्था गम्भीर छ, 4 जना उपचार पश्चात घर फर्किएको प्रहरीले जनाएको छ। कारसँग ठोकिएपछि बस त्रिशुली नदी किनारमा खसेको थियो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले खानेपानीको अभावमा काठमाडौँवासी निसासिएर मर्ने दिन आउन लागेको टिप्पणी गर्नुभएको छ। मेलम्चीको पानीले काठमाडौँमा नपुग्ने र लार्के र ल्याङ्ग्रीको पानी पनि तत्काल ल्याउन सक्ने अवस्था नभएकाले काठमाडौँ उपत्यकावासी खानेपानीको अभावमा निसासिएर मृत्युवरण गर्ने अवस्था आउने उहाँको भनाइ थियो। शुक्रबार प्रतिनिधि सभा बैठकमा वन तथा वातावरण मन्त्रालय, खानेपानी मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सांसद सुवालले खानेपानी स्रोतको व्यवस्था संघीय सरकारले र त्यसको वितरणको काम स्थानीय सरकारले गर्नुपर्ने बताउनुभयो। उहाँले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार देशभर खानेपानीको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। देशभर सुक्खा बढिरहेको उल्लेख गर्दै सांसद सुवालले यस्ता ठाउँमा पानी पुनर्भरणको बन्दोबस्त गर्न पनि सरकारले आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशमा केही भएको छैन, केही हुँदैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा ठूला पूर्वाधारको निर्माण सम्पन्न हुँदा आशाको सञ्चार प्रवाह भएको बताउनु भएको छ। हेटौँडा सब स्टेसन उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले ठुल्ठुला पूर्वाधार निर्माण सम्पन्न हुनुले देशमा मौलाएको गलत भाष्य र चर्चालाई तथ्य र तथ्याङ्कसहित निस्तेज तुल्याएको दावी गर्नुभयो। तीन ठूला सब स्टेसन नेपालका नदी तथा खोला नालाबाट उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न, पूर्व पश्चिम विद्युत आपूर्ति गर्न र नेपाल भारत बीचको दुई देशीय विद्युत व्यापारका लागि मात्र नभएर उपक्षेत्रीय तथा क्षेत्रीय विद्युत व्यापारका लागि सब स्टेसनहरू मेरुदण्ड अर्थात् ब्याकबोनका रूपमा रहेका छन्। प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, सब स्टेसनहरू निर्माण सम्पन्न भएसँगै ऊर्जा क्षेत्रको विकास र मुलुकको समृद्धितर्फको यात्रामा अर्को एउटा खुड्किलो थपिएको छ। उहाँले विद्युत उत्पादन र खपत गर्ने उपभोक्ताबीच जोड्न सयौं किलोमिटर दूरीमा पूर्व पश्चिम, उत्तर दक्षिण प्रसारण र वितरण लाइनका पूर्वाधार संरचना विस्तार तथा शुद्धिकरणको काम तीव्र गतिमा भइरहेको बताउनुभयो। विगतमा आफ्नो नेतृत्वको सरकारले देशलाई लोडसेडिङको काली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, त्यतिबेला सहरी क्षेत्रमा लोडसेडिङ थियो तर देशको आधाभन्दा धेरै गाउँ बस्तीहरू अँध्यारोमै थिए। तर अहिले करिब 95% भूभागमा राष्ट्रिय प्रसारण प्रणालीको विद्युत पुगेको छ। वैकल्पिक ऊर्जासहित करिब 99% जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ। आगामी 1 देखि 1.5 वर्षभित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्ने कार्यहरू भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुकका लागि सुनौला दिनहरू टाढा नरहेको दावी गर्नुभयो। उहाँले अब विद्युतको पहुँच मात्र होइन, आन्तरिक रूपमा विद्युत खपत बढाउन पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित विद्युत सेवा प्रवाहमा उच्च प्राथमिकताका साथ काम गर्न ऊर्जा मन्त्रालय र नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिनुभयो। नेपाली कङ्ग्रेसका सांसद अर्जुन सिंह केसीले मनसुनजन्य जोखिम न्यूनीकरणका लागि युद्ध स्तरमा तयारी गर्न माग गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा शून्य समयमा बोल्दै सांसद केसीले सरकारसँग यस्तो माग गर्नुभएको हो। उहाँले विश्वमा नेपाल प्राकृतिक जोखिमको 11औं स्थानमा रहेको बताउनुभयो। उहाँले भूकम्पले जाजरकोट रुकुमको त्रास बिर्सन नपाउँदै बाढी पहिरो चट्याङले ठूलो क्षति पुर्याएको र आगलागीबाट प्रत्येक वर्ष 2 अर्बभन्दा नोक्सानी र सयौं नेपालीले ज्यान गुमाउनु परेको बताउनुभयो। उहाँले विपद जोखिम न्यूनीकरण प्राधिकरणले यो वर्ष मनसुनजन्य विपदमा 18 लाख नागरिक र 4,12,000 परिवार प्रभावित हुने अनुमान गरेको बताउनुभयो। पहिला भएको घटनाको अहिलेसम्म पुनर्स्थापनाका लागि काम गर्न नसकेको बताउँदै उहाँले सरकारले विपद जोखिम न्यूनीकरणका लागि युद्ध स्तरमा तयारी गर्नुपर्ने बताउनुभयो। सरकारले साउन 1 गतेदेखि पहिलो चरणमा 28 जिल्लामा सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचयपत्र अनिवार्य हुनुपर्ने नीति ल्याएको छ। पहिलो चरणमा सुगम मानिएका र तत्कालै परिचय पत्र बनाउन सकिने केही पहाडी जिल्लासहित तराईका जिल्ला सरकारले छनौट गरेको छ। सरकारले पहिलो चरणमा सामाजिक सुरक्षा भत्तामा राष्ट्रिय परिचय पत्र लागू गर्न लागेको जिल्लामा गुल्मी पर्दैन, तर केही दिन यता जिल्ला प्रशासन कार्यालय गुल्मीमा राष्ट्रिय परिचय पत्र बनाउनेको भिड नै लागेको छ। सामान्यतया दैनिक 40 देखि 80 जनासम्मको राष्ट्रिय परिचय पत्रका लागि आवेदन लिने गरेको सिडिओ कार्यालयमा पछिल्लो केही दिन यता उक्त सङ्ख्या दोब्बरले वृद्धि भएको छ। राष्ट्रिय परिचय पत्रका लागि आवेदनका लागि वृद्ध वृद्धाहरू बिहानै लाइनमा बस्ने गरेका छन्। राष्ट्रिय परिचय पत्र अनिवार्य हुन्छ भन्ने हल्लाले गुल्मीमा पनि वृद्ध वृद्धाहरू राष्ट्रिय परिचय पत्र बनाउन भन्दै हतारिएर प्रशासन कार्यालय पुग्ने गरेका छन्, जसले गर्दा उनीहरू घन्टौँ लाइन लागेर शास्ति खेप्नु परेको छ। लामो समयसम्म उभिरहनु पर्ने भएपछि त्यहाँ ज्येष्ठ नागरिकहरू भुइँमा बसेर पालो कुर्ने गरेका छन्। सञ्चार माध्यम र केही स्थानीयले पनि वृद्ध भत्ता नवीकरण गर्न राष्ट्रिय परिचय पत्र चाहिन्छ भनेकाले आफू बिहानै जिल्ला प्रशासन आएको मनु गिरीले बताए। अहिले नबनाए छुटिन्छ कि भन्ने डरले आएको उनले भनेका छन्। प्रशासनमा पछिल्लो समय यता टाढा टाढाबाट आएका सयौं वृद्ध वृद्धा यसरी नै राष्ट्रिय परिचय पत्रको नाममा शास्ति खेप्दै आएका छन्। एकैपटक धेरै सेवाग्राही राष्ट्रिय परिचय पत्र बनाउन प्रशासन कार्यालय पुग्दा सेवाग्राही र सेवा प्रवाहमा समेत प्रभावित भएको छ। अहिले प्रशासन कार्यालयले दुईवटा स्टेसनबाट राष्ट्रिय परिचय पत्र दर्ता गर्दै आएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले आगामी आर्थिक वर्ष साउनदेखि सामाजिक सुरक्षा भत्तामा अनिवार्य राष्ट्रिय परिचय पत्र लागू गर्ने बताएको थियो। तर पहिलो चरणमा केही जिल्लामा मात्रै छनौट गरिएको र त्यसमा कुन कुन जिल्ला छन् भन्ने बारे खुलाएको थिएन। त्यसको मारमा दुर्गम भेगका जनता परेका छन्। उनीहरूले आफूहरूले सञ्चार माध्यममा भत्तामा अनिवार्य राष्ट्रिय परिचय पत्र भनेको मात्रै सुनेको प्रतिक्रिया दिए। विभागले 30 जेठमा पहिलो चरणका लागि छनौट गरिएका 28 जिल्लाको नाम सार्वजनिक गरेको छ। पहिलो चरणमा राष्ट्रिय परिचय पत्र गरिएका जिल्लाहरूमा झापा, रौतहट, रूपन्देही, मोरङ, सर्लाही, कपिलवस्तु, सुनसरी, काठमाडौँ, दाङ, उदयपुर, भक्तपुर, बाँके, सप्तरी, ललितपुर, बर्दिया, सिराहा, सिन्धुली, सुर्खेत, धनुषा, मकवानपुर, कैलाली, महोत्तरी, चितवन, कञ्चनपुर, बारा, कास्की, पर्सा र तनहुँ रहेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मियाले विश्व कीर्तिमानी आरोही निर्मल पूर्जा विरुद्ध संसदमा गरिएको आपत्तिजनक टीका टिप्पणी स्वीकार्य नभएको बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा शून्य समयमा बोल्दै सांसद मियाले नेपालको नाम विश्वभर चिनाउने आरोही पूर्जामाथि संसदमा व्यक्तिगत मानमर्दन गर्न नपाइने बताउनुभयो। सांसद मियाले भन्नुभयो, विश्व कीर्तिमानी आरोही निर्मल पूर्जालाई अनावश्यक विवादमा तान्न खोजिएको छ। यहाँ यो संसदका एकजना माननीयले लगातार आरोप लगाइरहेका छन्। देशलाई विश्वमा चिराउन सफल कीर्तिमानी आरोही विरुद्ध अनावश्यक टीका टिप्पणी गर्ने छुट कसैलाई पनि छैन। देशको गहनामाथि नियतवश अनावश्यक आरोप लगाएर विवादमा तान्न खोजिएको छ। यो कुरा स्वीकार्य छैन। सम्बन्धित निकायले गम्भीरतापूर्वक हेरोस्। संसदमा कङ्ग्रेस सांसद राजेन्द्र बजगाईले यसअघि पूर्जालाई नेपालमा प्रवेश गर्न दिन नहुने आशयको अभिव्यक्ति दिएकोमा उहाँले आपत्ति जनाउँदै बजगाईमाथि नै आरोप लगाउनु भएको छ। नाला पुरिएर 3 जना कामदार महिलाको मृत्यु भएको घटनाको विषयमा आन्दोलनमा उत्रिएका प्रदर्शनकारीले पूर्वी नवलपरासीको काउसती नगरपालिकामा तोडफोड गरेका छन्। बिहिबार काउसतीको फलफुल चोकमा निर्माणाधीन नालाको माटोले पुरिएर 3 जना कामदारको मृत्यु भएको थियो। झन्डै 200 जना स्थानीयले नगरपालिका बाहिर नाराबाजी गर्दै ढुङ्गा तथा इट्टा प्रहार गरेका थिए। स्थानीयको आक्रमणका कारण नगरपालिका भवनको पूर्वतर्फको झ्याल ढोका फुटेको छ। बिहिबार नालामा पुरिएर भएको दुर्घटनामा काउसती नगरपालिका 5 की सेती राणा, तानमाया गाहा र चमेली सिन्जालीको मृत्यु भएको थियो। मृतकको शव मध्यबिन्दु अस्पतालमा राखिएको छ। वर्षा लागेपछि काम सुरु गरेको नगरपालिकाले उचित अनुगमन नगरेको तथा कार्यस्थलमा मजदुरको सुरक्षामा उचित ध्यान नदिएको भन्दै स्थानीयले बिहिबार राति नै नगर प्रमुख विष्णुप्रसाद भूषालको घर घेराउ गरेर नाराबाजी गरेका थिए। काउसती नगरपालिकाको शुक्रबार बसेको कार्यपालिकाको आकस्मिक बैठकले मृतक परिवारको शोकमा बिदा दिएको थियो। मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिने प्रतिबद्धता पनि नगरपालिकाले गरेको छ। नगरपालिकाले ढल निकासका लागि वैशाख 30 गते सम्झौता गरेर उपभोक्ता समिति मार्फत काउसतीको थाना चोकदेखि पूर्वतर्फ ढल निकासको काम अगाडि बढाएको थियो। संघीय संसद सचिवालयका कर्मचारीहरू आन्दोलित भएका छन्। अतिरिक्त समयमा गरेको कामको प्रोत्साहन भत्ता नपाएको लगायत 8 बुँदे माग राखेर उनीहरू आन्दोलित भएका हुन्। शुक्रबार उनीहरूले पाखुरामा कालो पट्टी बाँधेर काम गरेका छन्। आफूहरूको माग सम्बोधन नभए आगामी असार 2 गते थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने उनीहरूले चेतावनी दिएका छन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले पशुपति क्षेत्र विकास कोषलाई दुहुनो गाई बनाइएको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद सिंहले पशुपति विकास कोषलाई दुहुनो गाई बनाइएको बताउनु भएको हो। जो सरकारमा आए पनि पशुपति विकास कोषको नेतृत्व परिवर्तन गर्ने, त्यहाँ दुहुनो गाई जस्तै भएको छ कि जो आयो आफ्नो मान्छे छिराउने, त्यहाँ दुहुने, अर्को सरकार आयो फेरि छिराउने, यस्तो नगरौँ। उहाँले जो सरकारमा आए पनि पशुपति विकास कोषको नेतृत्व परिवर्तन गर्ने गरिएको र आफ्नो मान्छे भर्ती गर्ने गरिएको बताउनुभयो। उहाँले राजनैतिक नियुक्तिलाई दलीय आकांक्षा र दलीय स्वार्थको बनाउनु नहुने बताउनुभयो। राजनैतिक नियुक्ति दलीय आकांक्षा दलीय स्वार्थको नबनाऊ, राष्ट्रिय स्वार्थको बनाऊ, जनस्वार्थको बनाऊ। राष्ट्रिय स्वार्थ बलियो भयो भने हामी यत्तिकै बलियो हुन्छौँ, उहाँले भन्नुभयो। सांसद सिंहले इन्टरनेटको पहुँच गाउँ गाउँमा पुर्याउनु पर्ने बताउनुभयो। उहाँले तराईका पछाडि परेका समुदाय समक्ष सञ्चारको पहुँच सहज रूपमा पुर्याउनु पर्ने बताउनुभयो। गण्डकीमा फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई मत दिनुभएका नेसपा नेता तथा माओवादी सांसद फणिन्द्र देवकोटा निलम्बित हुने सम्भावना रहेको छ। संसद सचिवालयका एक कर्मचारीले उनको निलम्बन वा कारबाहीको पत्र सभामुखको रिडिङ पेपरमा भने नभएको बताउनु भएको छ। यद्यपि माओवादी देवकोटालाई आजै कारबाही हुने र संसद सचिवालयमा जानकारी पुगिसकेको जनाएको छ। राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनले नेपालले आसन्न T20 विश्वकपको दौरानमा नेपालको राष्ट्रिय टोलीले हान्ने प्रत्येक एक बल बराबर एउटा रुख रोप्ने भएको छ। वातावरण संरक्षण राप्रपा युवा सङ्गठनको प्रमुख मुद्दा रहेको युवा सङ्गठनका प्रचार संयोजक कल्याण विक्रम आचार्यले जानकारी दिनुभयो। यसका साथै नेपाली राष्ट्रिय क्रिकेट टिमलाई पनि उत्कृष्ट प्रदर्शनको निम्ति उहाँले शुभकामना समेत व्यक्त गर्नुभयो। मुलुकको विद्युत प्रसारण प्रणालीलाई सुदृढ एवं विश्वसनीय बनाउन तथा नेपाल भारतबीच अविच्छिन्न रूपमा बिजुली व्यापार गर्ने उद्देश्यले निर्माणाधीन हेटौडा ढल्केबर इनरुवा 400 किलो भोल्ट प्रसारण लाइनको उद्घाटन भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 थाना भर्याङ स्थित हेटौडा सब स्टेसनको उद्घाटन गर्नुभएको हो। हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोजना अन्तर्गत धनुषाको ढल्केबरबाट सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 4 स्थित इनरुवा सब स्टेसनसम्मको 154 किलोमिटर 400 किलो भोल्ट डबल सर्किट प्रसारण लाइन निर्माण सम्पन्न भएको हो। अब यो प्रसारण लाइनबाट 4000 मेगावाट विद्युत प्रवाह गर्न सकिनेछ।
झापाको शिव शताक्षी नगरपालिकामा दुई छोरासहित आमा घरभित्र मृत अवस्थामा फेला परेकी छन्। नगरपालिकाको वडा नम्बर 3 स्थित अञ्जली बेसरा र उनका दुई छोरा मृत अवस्थामा भेटिएका हुन्। प्रहरीका अनुसार छोराहरू 8 वर्षीय विशाल बेसरा र 2 वर्षीय आयुष रहेका छन्। इलाका प्रहरी कार्यालय झिलभिलेका प्रहरी निरीक्षक अनिस बुढाथोकीले घटनाको विषयमा थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो। उनका श्रीमान अहिले वैदेशिक रोजगारीका लागि कतारमा छन्। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले बन्दै गरेको संसद भवनमा मदिरा पिउने बार बनाउनु पर्ने प्रस्ताव राख्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्न बार निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, सन् 2006मा अमेरिकामा कङ्ग्रेस म्यानको अफिस गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिस घुम्ने अवसर पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने पाहुना पर्यटकका लागि बार बनाइदो रहेछ। आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, त्यहाँ ड्रिङ्क्स गर्न पाइन्छ। अधिकांश माननीय मदिरा पिउनुहुन्न। लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। त्यसैले मैले अहिले बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसियलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि मैले यसमा ध्यान आकृष्ट गराउन चाहे। संसद भवनभित्र बार निर्माण गर्दा पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुने उहाँको विश्वास थियो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री इतबहादुर तामाङले आगामी वर्ष कम्तीमा 16 लाख पर्यटक भित्राउने ठोकुवा गर्नुभएको छ। शुक्रबारदेखि काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको नेपाल इन्टरनेसनल टुरिज्म एक्सपोको उद्घाटन गर्दै मन्त्री तामाङले यस्तो बताउनु भएको हो। पर्यटन क्षेत्रमा देखिएको समस्या समाधान गर्दै 16 लाखको लक्ष्य पूरा गरी छाड्ने उहाँले बताउनुभयो। सन् 2023मा 10 लाख पर्यटक नेपाल आएकोमा सन् 2024मा कम्तीमा 16 लाख पर्यटक भित्राउने लक्ष्यका साथ सरकारले काम गरिरहेको मन्त्री तामाङको भनाइ थियो। बुटोलको अस्पताल लाइन आसपासका फुटपाथ व्यवसायीले आफूमाथि ज्यादती गरेको भन्दै नगर प्रहरी विरुद्ध प्रदर्शन र नाराबाजी गरेका छन्। लुम्बिनी प्रादेशिक अस्पताल अगाडि भेला भएका उनीहरूले काम गरेर खान दे, रोजगारीको व्यवस्था गर, ज्यादती गर्ने नगर प्रहरीमाथि कारबाही गर, मानवाधिकारको सम्मान गर लगायतका नारा लगाएका थिए। डोकोमा सामान राखेर बजारमा डुलेर बेच्दा समेत नगर प्रहरीले लखेटी लखेटी सामान फ्याँकिदिने र कब्जा गरिदिने गरेको उनीहरूको गुनासो छ। सडकबाट भागेर बजारका घर र होटलमा आश्रय लिन पुगेको अवस्थामा समेत नगर प्रहरीले हातपात गर्ने, सामान खोसेर लगिदिने गरेको बुटोल 11 मजुवाका इन्द्र नेपालीले बताए। नगर प्रहरीको ज्यादती विरुद्ध आवाज उठाउँदा घरमै आएर धम्की दिने गरेको नेपालीले बताएका छन्। नगर प्रहरीले लखेट्दा खुट्टा भाँचिएर उपचारमा 4 लाख खर्च भएको तर उपमहानगरले कुनै वास्ता नगरेको नम्रता परियारले बताइन्। नगर प्रहरीले लखेट्दा आफू जस्तै 5 जना अन्य महिलाहरू समेत लडेर घाइते भएको उनले बताइन्। आफूहरू विरुद्ध ज्यादती नरोकिए चरणबद्ध आन्दोलनमा जान बाध्य हुने उनीहरूको भनाइ थियो। बुटोल उपमहानगरपालिकाका प्रवक्ता शिव राणाले फुटपाथ व्यवस्थित गर्ने क्रममा नगर प्रहरीले सडक व्यापारीलाई हटाउनु स्वाभाविक भएको बताउनुभयो। कर्णाली नदीमाथिको झलुङ्गे पुलमा फँसेका खच्चडको उद्धारमा खटिएका दुई प्रहरी पुरस्कृत हुनुभएको छ। प्रहरी प्रधान कार्यालय र कर्णाली प्रदेश प्रहरी कार्यालयले उद्धारमा खटिनुभएका दुई प्रहरीलाई छुट्टा छुट्टै पुरस्कार प्रदान गरेको हो। पुरस्कृत हुनेमा इलाका प्रहरी कार्यालय काले काँडा अछामका असई रामसिंह फराल र सोही कार्यालयका हवलदार गङ्गाराम चौधरी रहनुभएको छ। उहाँहरूलाई अभिलेखमा जनिने गरी नगदसहित पुरस्कृत गरिएको कर्णाली प्रदेशका डीआइजी रविन्द्र केसीले जानकारी दिनुभयो। यसैगरी उनीहरूलाई प्रहरी प्रधान कार्यालयले पनि पुरस्कृत गरेको छ। साहसिक कार्य गरेको भन्दै उनीहरूलाई पुरस्कृत गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। 27 जेठमा अछामको पञ्चदेवल नगरपालिका 9 चिड्डा स्थित कर्णाली नदीमाथिको झलुङ्गे पुलको लट्टा चुडिएपछि 13वटा खच्चड बीचमै फँसेका थिए। उद्धार गरिएका मध्ये 2 खच्चडको मृत्यु भएको थियो भने 11 खच्चड जीवितै थिए। यो झलुङ्गे पुल सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने गर्दछ। असारका लागि अधिकांश वाणिज्य ब्याङ्कहरूले निक्षेपको ब्याजदर घटाएका छन्। ब्याङ्कले सार्वजनिक गरेको नयाँ ब्याजदर अनुसार 11वटा वाणिज्य ब्याङ्कले जेठको तुलनामा असारमा ब्याज घटाएका छन् भने 2ले बढाएका छन्। बाँकी 5वटा ब्याङ्कले भने पुरानै ब्याजदर यथावत राखेका छन्, जसमा व्यक्तिगत निक्षेपतर्फ ग्लोबल आइएमई ब्याङ्कले 1% ब्याजदर घटाउँदा एभरेस्ट ब्याङ्कले 0.75%, राष्ट्रिय वाणिज्य ब्याङ्कले 0.18%, नेपाल एसबिआई ब्याङ्कले 0.09%, लक्ष्मी सनराइजले 0.5%ले ब्याज घटाएका हुन्। त्यस्तै प्राइम ब्याङ्कले 0.25%ले ब्याज घटाउँदा कुमारी ब्याङ्कले 0.5%, सानिमा ब्याङ्क र सिटिजन्स ब्याङ्कले 0.1%ले ब्याजदर घटाएका छन्। हिमालयन ब्याङ्कले जेठको तुलनामा असारमा 0.75%ले ब्याज घटाउँदा नबिल र माछापुच्छ्रेले भने 0.25%ले बढाएका छन्। असारका लागि वाणिज्य ब्याङ्कहरूको औसतमा ब्याजदर 6.96% कायम राखेका छन्। कुन ब्याङ्कको ब्याजदर कति त? हिमालयन ब्याङ्कको 8.25%, एनआइसी एसिया ब्याङ्कको 7.69%, एनएमबी बैंकको 7.69%, माछापुच्छ्रे बैंकको 7.75%, प्रभु बैंकको 7.50%, राष्ट्रिय वाणिज्य बैंकको 7.22%, लक्ष्मी सनराइज बैंकको 7%, नोबेल बैंकको 7%, स्ट्यान्डर्ड चार्टर्ड बैंकको 7%, नेपाल इन्भेस्टमेन्ट बैंकको 7%, सिद्धार्थ बैंकको 7, सिटिजन्स बैंकको 6.90%, सानिमा बैंकको 6.80%, कुमारी बैंकको 6.76%, नेपाल बैंकको 6.75%, प्राइम कमर्सियल बैंकको 6.75%, ग्लोबल आइएमई बैंकको 6.50%, नेपाल एसबिआई बैंकको 6.3%, कृषि विकास बैंकको 6.6% र एभरेस्ट बैंकको ब्याजदर 5.75% रहेको छ। नेपाली बजारमा शुक्रबार सुन र चाँदीको भाउ घटेको छ। शुक्रबार सुनको भाउ तोलामा 400 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। बिहिबार तोलाको 1,41,600 रुपियाँमा कारोबार भएको छापावाला सुन शुक्रबार घटेर 1,41,200 रुपियाँमा किनबेच भएको छ। त्यस्तै तेजाबी सुन तोलाको 1,40,500 रुपियाँमा किनबेच भएको छ। शुक्रबार चाँदी तोलाको 1,800 रुपियाँमा कारोबार भएको छ। बिहिबार तोलाको 1,810 रुपियाँ थियो। निर्माण क्षेत्रमा पर्ने असरलाई मध्यनजर गरी वार्ताका माध्यमबाट क्रसर व्यवसायको माग सम्बोधन गर्न नेपाल निर्माण व्यवसायी महासंघले सरकारसँग आग्रह गरेको छ। नेपाल क्रसर तथा खानी उद्योग व्यवसायीले क्रसर, खानी तथा बालुवा उद्योगको नवीकरण नभए असार 1 गतेदेखि देशभरका क्रसर, खानी तथा बालुवा उद्योग एवं बिक्री वितरण अनिश्चितकालका लागि बन्द गर्ने चेतावनी दिँदै आन्दोलनको घोषणा गरेका छन्। नेपाल निर्माण व्यवसायी महासंघलाई पनि आन्दोलनमा समर्थन जनाउन माग गर्दै नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघले परिपत्र गरेको थियो। निर्माण व्यवसायी महासंघले भने क्रसर व्यवसायीको माग जायज रहेको बताउँदै आफ्नो आंशिक सहयोग रहेको बताएको छ। नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले क्रसर तथा खानी उद्योग महासंघ क्रसर, खानी तथा बालुवा उद्योगहरूको नवीकरण नभए असार 1 गतेदेखि आन्दोलनको चेतावनी दिएको भन्दै सरकारले समयमा नै वार्ताको माध्यमबाट व्यवसायीका माग सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो। आइसिसी टी20 विश्वकप 2024 अन्तर्गत समूह डीमा रहेको नेपालले आफ्नो तेस्रो खेल शनिबार बिहान 6:15 बजे दक्षिण अफ्रिकासँग खेल्दैछ। लगातार 3 जित निकालेर सुपर 8मा स्थान पक्का गरिसकेको दक्षिण अफ्रिका विरुद्ध नेपालको खेल चुनौतीपूर्ण देखिएको छ। नेपालका लागि सुपर 8मा स्थान बनाउनका लागि दक्षिण अफ्रिका विरुद्ध जित निकाल्नुपर्ने बाध्यता छ। यसअघि नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो भने श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाका कारण रद्द भएको थियो। क्यारिबियन राष्ट्र सेन्ट भिन्सेन्टमा हुने खेलअघि नेपालका कप्तान रोहित कुमार पौडेलले दक्षिण अफ्रिका विरुद्धको खेल चुनौतीपूर्ण भएको स्वीकार गर्नुभएको छ। उहाँले सन्दीप लामिछाने टोलीमा फर्किँदा केही आशा बढ्ने पनि बताउनुभयो, तर सन्दीपले पछिल्लो 6 महिनादेखि प्रतिस्पर्धात्मक खेल खेलेका छैनन्। दक्षिण अफ्रिका विरुद्ध प्रतिस्पर्धात्मक लक्ष्य दिन सके हामीले बलिङमा राम्रो गर्न सक्छौँ भन्ने लाग्छ। अर्कोतर्फ हाम्रो टोलीमा सन्दीप दाई पनि थपिनु भएको छ, रोहितको भनाइ छ। दक्षिण अफ्रिकासहित अन्तिम खेलमा बङ्गलादेशलाई पराजित गरे मात्र नेपाल सुपर 8मा पुग्नेछ, तर त्यो चुनौती पार गर्न नेपालका लागि कठिन छ। दक्षिण अफ्रिकाले राम्रो क्रिकेट खेलिरहेको छ, बङ्गलादेश पनि राम्रो टोली हो। हाम्रा लागि सुपर 8मा पुग्न दुवै खेल जित्नुपर्छ। हामी अगाडिका चुनौती स्वीकार गर्न तयार छौँ, उहाँको भनाइ छ। अमेरिकामा भएका दुई खेलमा जितविहीन बन्न परेको नेपालका लागि विकेट र कन्डिसनले असर गरेको देखिन्छ। अमेरिकामा विकेट र कन्डिसन चुनौतीपूर्ण थियो, तर पनि सबैले त्यसको सामना गर्नुपर्छ। वेस्ट इन्डिजमा पनि सजिलो छैन, त्यसैले राम्रो क्रिकेट खेल्नुको विकल्प छैन। आइसिसी टी20 विश्वकपमा नेपालको समूहमा रहेको बङ्गलादेशले नेदरल्यान्ड्सलाई पराजित गरेको छ। बिहिबार राति सेन्ट भिन्सेन्टमा भएको समूहको तेस्रो खेलमा बङ्गलादेशले नेदरल्यान्ड्सलाई 25 रनले हराएको हो। बङ्गलादेशले दिएको 160 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्सले 8 विकेट गुमाएर 134 रन बनाएको थियो। यता पपुवा न्युगिनीलाई पराजित गर्दै अफगानिस्तान आइसिसी टी20 विश्वकपको अन्तिम 8मा प्रवेश गरेको छ। शुक्रबार बिहान भएको खेलमा पपुवा न्युगिनीलाई 7 विकेटले पराजित गर्दै अफगानिस्तानले एक खेल बाँकी छँदै अन्तिम 8मा स्थान सुरक्षित गरेको हो। पपुवा न्युगिनीले दिएको 96 रनको लक्ष्य अफगानिस्तानले 3 विकेट गुमाएर 15.1 ओभरमा पुरा गरेको हो। त्यस क्रममा गुलबदिन नइबले सर्वाधिक 49 रन बनाए। उनले 36 बलमा 4 चौका र 2 छक्का प्रहार गरी not out रहे। मोहम्मद नाबी पनि 16 रन बनाएर not out रहे। यता आइसिसी टी20 विश्वकपमा इङ्ल्यान्डले ओमानलाई 19 बल खेलेर जितेको छ। शुक्रबार बिहान भएको खेलमा इङ्ल्यान्डले ओमानलाई 19 बल खेल्दै 8 विकेटले पराजित गरेको हो। टस जितेर पहिले बलिङ रोजेको इङ्ल्यान्डले ओमानलाई 47 रनमा अल आउट गरेको थियो। इङ्ल्यान्डका लागि आदिल रसिदले 4 विकेट र मार्क वुड र जोफ्रा आर्चरले 3-3 विकेट लिएका थिए। 13.3 ओभरमा अल आउट भएको ओमानका लागि सोएब खानले बनाएको 11 रन नै सर्वाधिक रह्यो। 48 रनको लक्ष्य प्राप्त गरेको खेलमा इङ्ल्यान्डका कप्तान जोस बटलरले 8 बलमा 4 चौका र 1 छक्का प्रहार गरी 24 रन बनाएर not out रहे। फिल साल्टले 2 छक्का प्रहार गरी 12 रन बनाएर तेस्रो बलमा आउट भएका थिए।
इङ्ल्यान्डले ओमानलाई पराजित गर्ने क्रममा T20 विश्वकपमा सबैभन्दा छिटो जित्ने कीर्तिमान राखेको छ। समूह बीमा रहेको इङ्ल्यान्ड अन्तिम 8का लागि सङ्घर्षरत छ। 3 खेल खेलेको अस्ट्रेलिया तिनै खेलमा जित निकाल्दै 6 अङ्क बनाएर शीर्ष स्थानमा रहेको छ। स्कटल्यान्डको 5 अङ्क छ भने इङ्ल्यान्डको 3 अङ्क छ। स्कटल्यान्डले अस्ट्रेलियासँग र इङ्ल्यान्डले नामिबियासँग समूह चरणको अन्तिम खेल खेल्नेछन्। इङ्ल्यान्डले अन्तिम 8मा स्थान बनाउन नामिबियालाई हराएर पुग्दैन, स्कटल्यान्ड अस्ट्रेलियासँग पराजित पनि हुनुपर्छ। त्यसो नभए इङ्ल्यान्ड T20 विश्वकपबाट बाहिरिनेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको शरणार्थी एजेन्सीले सन् 2024मा जबरजस्ती विस्थापित हुन बाध्य शरणार्थीको सङ्ख्या बढेर 12 करोड पुगेको जनाएको छ। युद्ध र हिंसाका कारण विस्थापितहरूको सङ्ख्या ऐतिहासिक रूपमा वृद्धि भएको युएनएचसीआरले जनाएको छ। युएनएचसीआरले प्रकाशित गरेको एक रिपोर्टमा विश्वभरका शरणार्थीको खाका छ। त्यसमा 12 वर्षदेखि लगातार विस्थापित भएकाहरूको सङ्ख्या बढिरहेको उल्लेख छ। जबरजस्ती विस्थापित भएकाहरूको सङ्ख्यामा वृद्धि हुनुमा सुडानमा परस्पर विरोधी सैन्य बलबीच भएको युद्ध पनि एक कारण भएको प्रतिवेदनमा उल्लेख छ। त्यहाँ सन् 2023को अन्त्यमा 1 करोडभन्दा बढी व्यक्ति विस्थापित भइसकेका थिए। त्यसैगरी लोकतान्त्रिक गणराज्य कङ्गोमा लाखौं व्यक्तिहरू देशकै सीमाभित्र विस्थापित भएका छन्। म्यानमारको हालत पनि उस्तै छ, जहाँ सेना र अलगवादी समूहबीच सङ्घर्ष जारी छ। रिपोर्टमा इजरायल प्यालेस्टाइन बीचको लडाइँका कारण गाजा क्षेत्रबाट करिब 17 लाखजना विस्थापित भएका छन्। सबैभन्दा खराब अवस्था भने सिरियाको छ। त्यहाँका 1 करोड 33 लाख व्यक्ति देशकै सीमाभित्र विस्थापित भएका छन्। युएन एजेन्सीको रिपोर्ट अनुसार हिंसाजन्य गतिविधिका कारण ज्यान जोगाउन आफ्नै देशको सीमाभित्र एक ठाउँबाट अर्को ठाउँमा जानेहरूको सङ्ख्या पनि 5 वर्षमा 50% वृद्धि भएको छ। आन्तरिक विस्थापन निगरानी केन्द्रका अनुसार यो सङ्ख्या बढेर 6 करोड 83 लाख पुगेको छ। संयुक्त राष्ट्रसङ्घको शरणार्थी एजेन्सी युएनएचसीआरका उच्च आयुक्तका अनुसार यी आँकडा र विस्थापितहरूको बढ्दो सङ्ख्याको पछाडि मानवाधिकार हननका अनगिन्ती उदाहरण छन्। उनीहरूका पीडालाई बुझेर तत्काल कदम चाल्न उनले अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गरेका छन् ताकि विस्थापनलाई रोक्न सकियोस्। संयुक्त राष्ट्रसङ्घको अर्को एक रिपोर्टमा 2023मा लडाईँ र युद्धका कारण बालबालिकाले अकल्पनीय हिंसा सहनु परेको छ। सन् 2023मा सन् 2022को तुलनामा बाल हिंसाका घटना 21% वृद्धि भएको छ। सन् 2023मा 5301 बालबालिकाको मृत्यु हिंसा र युद्धमा परेर भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अवैध बन्दुक मामिलामा आफ्ना छोरा हन्टर बाइडेनको सजाय माफी नगर्ने बताएका छन्। अमेरिकामा अदालतबाट दोषी प्रमाणित भएका व्यक्तिको सजाय माफी दिने वा घटाउने वा परिमार्जन गर्ने अधिकार राष्ट्रपतिलाई छ। बाइडेनका छोरालाई अवैध रूपमा हतियार खरिद गरेको र लागु औषधको प्रयोगबारे झुटो बोलेको अभियोगमा दोषी ठहर गरिएको छ। गत हप्ता सङ्घीय अदालतले हन्टरलाई दोषी ठहर गरेपछि बाइडेनले पहिलोपटक यस मुद्दामा प्रतिक्रिया दिएका छन्। लागु औषधको कुलतबाट छोरा मुक्त भएको भन्दै हन्टरप्रति गर्व रहेको पनि उनले बताएका छन्। अहिले आफ्नो छोरा धेरै विनम्र र प्रतिभाशाली व्यक्ति भएको उनको भनाइ थियो। G7 सम्मेलनमा भाग लिन इटली पुगेका बाइडेनलाई पत्रकारले हन्टरको सजाय कम गर्न कदम चाल्छन् कि चाल्दैनन् भनेर सोधेका थिए। यस विषयमा सन्तुष्ट छु कि म यसबारे केही गर्ने छैन। युक्रेनलाई 50 अर्ब डलर ऋण जुटाउन जफत गरिएको रुसी सम्पत्ति प्रयोग गर्न G7ले सहमति गरेको छ। यो पैसाको प्रयोग युक्रेन रुस युद्धमा प्रयोग हुनेछ। यो रुसका लागि हामीहरू पछाडि हटिरहेका छैनौँ भन्ने अर्को चेतावनी हुने अमेरिकी राष्ट्रपति बाइडेनको भनाइ छ। यो सम्झौताको नतिजा निकै पीडादायक हुनेछ भनेर रुसले पनि चेतावनी दिएको छ। यो वर्षको अन्त्यसम्ममा पैसा पाउने आशा छैन, तर यसलाई युक्रेनको रुस विरुद्धको युद्धको तयारी गर्न र त्यहाँको अर्थतन्त्रलाई टेवा दिन दीर्घकालीन समाधानका रूपमा हेरिएको छ। इटलीमा जारी G7 को शिखर सम्मेलनमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन र अमेरिकाबीच 10 वर्षका लागि द्विपक्षीय सुरक्षा सम्झौतामा हस्ताक्षर पनि गरेका छन्। सम्झौतामा युक्रेनलाई अमेरिकी सैन्य र तालिम सहयोग गर्ने कुरा गरिएको छ, तर यसमा युक्रेनमा युद्ध लड्नका लागि आफ्ना सेना पठाउन अमेरिका बाध्य रहेको भनेर भनिएको छैन। सन् 2022 को फेब्रुअरीमा रुसले युक्रेनमाथि हमला गरे यता युरोपेली सङ्घ समेत G7ले रुसको करिब 3 खर्ब 25 अर्ब डलर बराबरको सम्पत्ति रोक्का गरिदिएका थिए। यो सम्पत्तिले वर्षेनी 3 अर्ब डलर ब्याज पनि कमाइरहेको छ। यो रकम युक्रेनका लागि अन्तर्राष्ट्रिय बजारबाट लिएको 50 अर्ब डलर ऋणको वार्षिक ब्याज भुक्तानीमा प्रयोग गर्ने बताइएको छ। ईद अल अद मनाउन लाखौं बङ्गलादेशीहरू उपस्थित भएका छन्। पशु बलिको पर्व मनाउन र पारिवारिक पुनर्मिलनका आनन्द लिन आफ्नो गृहनगरतिर लाग्दा बस र रेल स्टेसनहरू र एयरपोर्टहरू व्यस्त भएका छन्। ढाकामा लामो दूरीका बस स्टेसनहरू, टर्मिनलहरू र रेल स्टेसनहरू ईदको बिदा अघि हप्ताको अन्तिम दिन बिहिबार हजारौं घर जाने यात्रुहरूले भरिएको देखिएको थियो।
यात्रुहरूले रेल र बस टर्मिनलमा भिडभाड गर्दा अन्य सहरका बासिन्दाहरू किनमेल र व्यापारमा व्यस्त थिए। बङ्गलादेशी मुस्लिमहरूले जुन 17 मा बलिदानको भावनाका साथ ईद अल अदा मनाउने गर्दछन्, जुन दक्षिण एसियाली राष्ट्रको प्रमुख चाडमध्ये एक हो। यो इस्लामी क्यालेन्डर महिनाको दशौं दिनमा पवित्र हजपछि मनाइन्छ। बङ्गलादेश सरकारले जुन 16 देखि 18 सम्म ईदको 3 दिन बिदा दिने घोषणा गरिसकेको छ। केही अनुमानका अनुसार ढाकाका 2 करोड बासिन्दा मध्ये करिब एक तिहाई मानिसहरू सामान्यतया वर्षमा दुई पटक ईद उल फित्र, रमजानको मुस्लिम उपवास महिनाको अन्त्य र ईद अल अदामा राजधानी छाड्छन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।